नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफू जनताको बहुदलीय जनवाद जबजको पक्षमा रहेको बताएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा नेता नेपालले जबजको पक्षमा रहेको र यसमा आफू दृढ रहेको बताएका हुन्। मङ्सिरमा गर्ने अध्यक्ष केपी शर्मा ओलीको अर्ली महाधिवेशन प्रस्तावमा अर्का अध्यक्ष प्रचण्डले सहमति जनाएपछि असन्तुष्ट वरिष्ठ नेता नेपालले पदीय लडाईँबाट पछि हट्दै पार्टीको विचार, नीति र सिद्धान्तमा बहस गर्न खोजेका छन्। ओलीसँग भएको भनिएको अर्ली महाधिवेशन सहमतिबारे प्रश्न पार्न प्रचण्डले डाकेको भेलामा वरिष्ठ नेता नेपालले पार्टीको सैद्धान्तिक, वैचारिक र कार्यदिशाको बहस सतहमा ल्याएर नेकपाभित्रको पदीय भागभण्डाको विवादलाई सैद्धान्तिक धरातलमा मोडिदिएको उनी निकष्ट एक स्थायी कमिटी सदस्यले जानकारी दिए। छलफलमा प्रचण्डले अर्का अध्यक्ष ओलीले एकपछि अर्को तर्क तेर्साउँदै आफूलाई जबज मान्ने कि नमान्ने भनेर प्रश्न गरेको बैठकमा ब्रिफिङ गरेपछि वरिष्ठ नेता नेपालले आफू प्रष्ट रूपमा जबजको पक्षमा रहेको समेत बताएका छन्।
म नै I am the state भन्ने ठानियो भने, आफूलाई सर्वोपरि ठान्न थालियो भने, आफूलाई मात्र केन्द्रबिन्दुमा राख्न थालियो भने, आफू बाहेक दुनियाँमा कसैको केही अर्थ छैन भन्ने ठान्न थालियो र त्यस्तो अहङ्कारको भावनाबाट चल्न थालियो भने त्यस्तो अवस्थामा त्यो व्यक्तिको पतन हुने बाहेक, त्यो प्रवृत्तिको पतन हुने बाहेक अर्को केही पनि हुँदैन। त्यस हुनाले त्यस्तो विचार र प्रवृत्तिमा यदि हामी कोही चुर्लुम्म डुबेका छौँ भने त्यसबाट हामी उम्कियौँ, जोगियौँ। समय छ, तर समय धेरै ढिला हुन थालिसकेको छ। त्यसो हुनाले तपाईँहरूलाई चिन्ता छ कम्युनिस्ट पार्टी फुट्छ कि भनेर, फुट्दैन। कम्युनिस्ट पार्टी फुट्नेवाला छैन। कसैले चोट्याउन खोज्यो भने एक्लिएर जाला, तर यो कम्युनिस्ट पार्टी फुटेर जानेवाला छैन, फुट्नेवाला छैन। तर हामीमध्ये केही व्यक्तिहरू कस्ता छ भने कसैले भनिदिइहाल्यो, पत्रिकामा आइहाल्यो पार्टी फुट्छ कि भनेर पछि डरले थर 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 काम्न थाल्छ। थर्किनु पर्ने केही आवश्यकता छैन। यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काम हामीले गरेका छौँ र गर्न सक्छौँ भन्ने विश्वासका साथ कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने त्यो आँट र सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। कम्युनिस्ट पार्टी अगाडि बढ्छ, कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र नेपाली जनताको मन र विश्वास जित्ने कामका लागि फेरि पनि लागि पर्छ। पार्टीभित्रको समस्यालाई पनि हामी बसेर छलफल गरेर हामी हल गर्ने अधिकतम कोसिस गरिरहेका छौँ। किनभने हाम्रो निम्ति व्यक्ति प्रमुख होइन, विधि प्रमुख कुरा हो, नीति प्रमुख कुरा हो, पद्धति प्रमुख कुरा हो। र यो विधि पद्धतिको आधारमा नै, सामूहिक निर्णयको आधारमा नै निर्णय गर्ने र त्यसको सबैले परिपालना गर्ने यो जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हाम्रो पार्टीको विधानले अगाडि सारेको छ, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर लेखेको छ, त्यसलाई सबैले सिरोपर गर्नुपर्ने हुन्छ। म मान्दिनँ, म मान्न बाध्य छैन आदि इत्यादि भन्न कसैले पनि छुट पाउँदैन।